र केही राष्ट्रद्रोहीहरू जो यो इसाईकरणसँग सम्बन्धितहरू यो देशमा अराजक फैलाइरहेका।
जुन तपाईले अभिव्यक्ति दिनुभएको छ यो इसाईकरणसँग यो भिडियोमा कहाँनिर चाहिँ जुध्यो अथवा कहाँनिर चाहिँ यस्तो प्रकारको शब्दहरू लेखिएको छ र इसाईहरूले चाहिँ कहाँनिर चाहिँ तपाईको यो झण्डा जलाउनेसँग सम्बन्धित छन्, यस्तो किसिमको अभिव्यक्ति तपाईले दिनुभएको छ र तथ्य र प्रमाण चाहिन्छ। बिना तथ्य र प्रमाण तपाईले अरूलाई दोषारोपण गर्न पाउनुहुन्न। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन भन्न चाहन्छु। तपाईहरू अहिले देश विदेशबाट र इन्टरनेटको माध्यमबाट तपाईले विभिन्न ठाउँबाट मलाई हेरिराख्नु भएको छ। अनि भर्खरै मात्र एउटा गम्भीर विषय उठान भएको छ। त्यसमा एउटा भिडियो गीतलाई सुटिङ गर्दै गर्दाखेरि नेपालको स्वाभिमान मानिएको एउटा राष्ट्रिय झण्डालाई एकजना व्यक्ति र उनीहरूको ग्रुपले जलाएको खबर हाम्रो बीचमा यत्रतत्र र सर्वविदित नै छ। यो घटनाको लागि कथित सामाजिक अभियन्ता भन्ने नेपालका लागि नेपाली अभियानका अभियन्ता ज्ञानेन्द्र शाहीले एउटा अल्पसंख्यक धार्मिक समुदायमाथि लागेको आरोप हाम्रो बीचमा सर्वविदित छ। उनले यो झण्डा जलाउनसँग चाहिँ क्रिस्चियन समुदायलाई नै एउटा इसाईकरणहरूले, इसाईका दलालहरूले भनेर त्यस्तो किसिमको अभिव्यक्ति र उनले चाहिँ त्यस प्रकारले यो घटनालाई व्याख्या गरेका थिए। तर म आज विस्तृत रूपमा तपाईलाई जानकारी गराउन चाहन्छु। ज्ञानेन्द्र शाही उनी एक राष्ट्रको एउटा अभियन्ता हुन् र उनी एक राष्ट्रिय भ्रष्टाचारीको अभियन्ता हुन् र नेपालका लागि नेपालीका संयोजक पनि हुन्। समाजको लागि एउटा अभियन्ता मानेको भ्रष्टाचारी अभियन्ता, हामी त्यो मानेमा हामी चाहिँ तपाईँको साथमा साथ दिन तयार छौँ। तर जुन एउटा अल्पसङ्ख्यक समुदायमाथि, एउटा निर्दोष क्रिस्चियनहरूमाथि तपाईँले झण्डा जलाएको आरोपमा तपाईँले क्रिस्चियन समुदायलाई एउटा दोष आरोपण गरिराख्नु भएको छ, यसको विरुद्धमा म तपाईँलाई घोर भर्त्सना भन्न चाहन्छु। यसको विषयमा म चाहिँ दुःख प्रकट गर्न चाहन्छु। यसको विषयमा म खेद प्रकट गर्न चाहन्छु। तपाईँले यो विषयमा क्रिस्चियन समुदायमाथि तपाईँले जुन प्रकारको आरोप लगाउनुभयो, तपाईँ जस्तो एउटा त्यो सामाजिक अभियन्ताले यस्तो किसिमको गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिन सुहाउँदैन र यो किसिमको अभिव्यक्तिले आम क्रिस्चियन समुदाय, नेपालमा भएका आम क्रिस्चियन समुदायमाथि ठुलो प्रहार भएको छ र धार्मिक सद्भाव खलबल भएको छ। तपाईँ यस्तो धार्मिक सद्भाव खलबल गर्ने खालको अभिव्यक्ति जब तपाईँले दिनुहुन्छ भने यो चाहिँ निन्दनीय हुन्छ र तपाईँले हाम्रो विरुद्धमा जुन तपाईँले औँला उठाइराख्नु भएको छ यसको विषयमा म खेद प्रकट गर्न चाहन्छु। ल अर्को कुरा के पनि भन्न चाहन्छु भन्दाखेरि देशको राष्ट्रिय झण्डा जलायो रे, देशको राष्ट्रको विरुद्धमा चाहिँ बोल्यो रे, जातीयताको कुरालाई उठान गरेर जातीय विभेदको कुरा गर्यो रे, मतभेदको कुरा गर्यो रे, तर त्यसको विषयमा झण्डा जलाउने, जातीय विभेदको कुरा गर्ने खालको वातावरण परिस्थितिलाई सिर्जना गर्यो कुन समाजले गर्यो त? त्यस्तो किसिमको झण्डा जलाउने एउटा देशद्रोही जस्तो काम चाहिँ गर्ने के इसाईले गर्न लागेको हो त्यो मान्छेलाई? त्यसको मेन जड चाहिँ के हो त? त्यो जडमा पुग्ने कि एउटा चुपचाप शान्तिसित चाहिँ बसिराखेको एउटा क्रिस्चियन समुदायमाथि र उनीहरूको विश्वास र आस्थामा धार्मिक द्वन्द्व भड्काउने काम एउटा अभियन्ताले गर्न मिल्छ? यस्तो खालको गैर जिम्मेवारी पूर्ण अभिव्यक्ति दिन अलिकति पनि लाज लाग्दैन? देशको राष्ट्रमा एउटा भ्रष्टाचार अभियन्ता जस्तो व्यक्तिले त्यस्तो किसिमको अभिव्यक्ति दिन अलिकति पनि लाज लाग्दैन? बिना तथ्य र बिना प्रमाणको अभिव्यक्ति दिने? ग्याल्जन दोर्जे तामाङले त एउटा राष्ट्रिय विषयमा राष्ट्रको झन्डालाई उसले चाहिँ जलायो रे, गीत लेख्यो रे, गायो रे, हुलदङ्गा मचायो रे, तर त्यो वातावरण सिर्जना गर्ने मान्छे को? अनि अर्को कुरा चाहिँ विचार गर्नुपर्ने कुरा के हो भन्दाखेरि उसले जातीयताको कुरा, क्षेत्री बाहुनको कुरा पनि ल्याएको छ।
जातीय विभेदको कुराहरूलाई पनि ल्याएको छ, हैन? जातीय सद्भावलाई चाहिँ उसले चाहिँ द्वन्द्वपूर्ण रूपमा चाहिँ उत्खनन लेखन गरेको छ। तर तपाईँ जस्तो एउटा अभियन्ताले जिम्मेवारी बोकेको व्यक्तिले उसले त जातीयताको विषयमा बोलेको थियो, तपाईँले त एउटा अल्पसङ्ख्यक समुदाय क्रिस्चियन समुदायको आस्था र धर्ममाथि ठुलो खलल पुग्ने खालको तपाईँले अभिव्यक्ति दिनुभयो। यसको जिम्मेवारी को हुन्छ? बोल्न पायो भन्दैमा तपाईँले जे पायो त्यही किसिमको अभिव्यक्ति दिँदै हिँड्ने त यो अलिकति पनि सुहाउँदो भएन नि त, तथ्य र प्रमाणहीन भएन नि त, अलिकति लोजिकल भएन नि त। जे जसले जे गर्यो बम पड्का छ इसाई समुदायलाई भनेको छ, कसैले के बोलिदिएछ इसाईलाई भनेको छ। यस्तो खालको अभिव्यक्ति जिम्मेवारीमा भएको व्यक्तिले गैर जिम्मेवारी पूर्ण अभिव्यक्ति दिनु उचित र न्यायोचित हुन्न। यस्तो खालको अभिव्यक्तिले हामी सबै किसिमको यो देशमा बस्ने जाति, धर्म, वर्ण र लिङ्गका मानिसहरूलाई यो किसिमले हामीलाई एकदमै ठुलो द्वन्द्वात्मकतिर चाहिँ लैजान्छ। यस्तो किसिमको विवादपूर्ण चाहिँ परिभाषा र तपाईँको व्याख्या चाहिँ गलत छ, यो व्याख्या गरिनु हुँदैन। देशमा नेपाल राष्ट्रको शानको रूपमा सम्पूर्ण नागरिकहरूले अत्यन्तै गौरवको प्रतीक मानिराखेका राष्ट्रिय झण्डा दहन गर्ने कार्य आफैमा निकृष्ट, अराजक एवं राष्ट्रको विरुद्धमा दुराह हो। त्यस्तो दुष्कार्य निन्दनीय मात्र होइन, हाम्रो अत्यन्तै दण्डनीय कार्य पनि हो। र यस्तो कार्य गर्ने व्यक्तिलाई जुनसुकै ठाउँमा अथवा जुनसुकै आस्था वा राजनीतिक विचारधाराको होस्, जुनसुकै पृष्ठभूमिको होस्, त्यसलाई चाहिँ कानुन बमोजिम सशक्त कारबाही गरिनुपर्छ र कारबाहीको योग्य हुन्छ। अहिलेसम्ममा नेपाल प्रहरीले उक्त देशद्रोहीलाई दस्तास्त्रलाई पक्राउ गरी कारबाही अघि बढाएको प्रति हामी सन्तुष्टि व्यक्त गर्दछौँ। तर जुन क्रिस्चियन समुदायमाथि बाइबलको शिक्षा अनुसार हामी अनुसरण गर्ने प्रतिबद्धता, दीनदुखीको सेवा सधैँ तत्पर, उदार, कर्तव्यनिष्ठ, समाजवादी अथवा राष्ट्रवादी समुदाय हामी क्रिस्चियन समुदाय हौँ। यो समुदायलाई जुन तपाईँ सामाजिक अभियन्ता ज्ञानेन्द्रजी, तपाईँ र म एउटै मञ्चबाट बोलिराखेको मान्छे, तपाईँलाई मैले बारम्बार सम्झाइराखेको थिएँ, तर कुनै पनि धार्मिक आस्था र विश्वास र कसैको त्यो विश्वास नागरिकले पाउने अधिकार र मानव अधिकारभित्र पर्ने धार्मिक आस्था र विश्वासलाई दखल पुग्ने खालको अभिव्यक्ति तपाईँले नदिनुहोला भनेर मैले तपाईँलाई बारम्बार भनिराखेको थिएँ। तर पनि म तपाईँलाई आदर गर्छु, म तपाईँको कामप्रति चाहिँ म तपाईँलाई सेल्युट गर्न चाहन्छु। तर जुन आज तपाईँले हरकत देखाउनु भएको छ, यो चाहिँ आम क्रिस्चियन समुदायप्रति गरिएको एक ठुलो निन्दनीय कार्य हो र यो अभिव्यक्तिमा हामी तपाईँलाई खबरदार गर्न चाहन्छौँ। र यो समुदायले नेपालको देशमा निरन्तर जसो समाजसेवाको क्षेत्रमा उदाहरणीय भूमिकामा आफूलाई निरन्तर उभ्याउँदै आएको छ। नेपाल सरदरमा बाँचिरहेका विभिन्न जात, भाषा, धर्म, संस्कृति मानिसहरूको समष्टि एक रूप देश राष्ट्र हो। नेपालको संविधानको धारा 3 अनुसार बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समिष्टमा राष्ट्र हो। यो राष्ट्रभित्र तपाईँले एउटा अल्पसङ्ख्यक समुदायमाथि, क्रिस्चियन समुदायमाथि विशेष गरिकन तपाईँले त्यस्तो किसिमको एउटा विवादपूर्ण चाहिँ विवादाभासपूर्ण अभिव्यक्तिप्रति हामी एकदमै खेद प्रकट गर्न चाहन्छौँ। तपाईँले गर्नुभएको भ्रष्टाचारी अभियानको लागि भ्रष्टाचारी अभियानमा हामीले तपाईँलाई बारम्बार साथ दिएका थियौँ। तपाईँको माइतीघर मण्डलामा किन नहोस्, तपाईँको विभिन्न ठाउँमा अरू ठाउँमा कार्यक्रम भएको मात्र किन नहोस्, हामीले तपाईँलाई सपोर्ट गरेका थियौँ। तर म तपाईँको बिचमा आम नागरिकको हिसाबले बोलिराखेको छु कि तपाईँले एउटा अल्पसङ्ख्यक समुदायमाथि क्रिस्चियन समुदायको आस्था र विश्वासमाथि तपाईँले ठुलो आस पुगाइराख्नु भएको छ। यसको लागि म विशेष तपाईँलाई ध्यान अबका आगामी दिनहरूमा म ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँले यस्तो कार्य नगर्न हुन म अनुरोध गर्दछु। देख्नुभयो र झण्डा जलाएको छ, यस विषयमा हामी पनि दुखी छौँ, हामी पनि चिन्तित छौँ। यो विषय चाहिँ एकदमै देश र राष्ट्रको विरुद्धमा छ, तर कानुनी कटघेरामा उभ्याइनुपर्छ, यो मानेमा दुई मत छैन। तपाईँले उठाउनुभयो र यसमा तपाईँको मात्र मन दुखेको छैन, हाम्रो पनि मन दुखेको छ। तर यसमा राष्ट्रियताको विषयमा तपाईँले र क्रिस्चियनहरूले इसाईकरण गरेर इसाईकरणको विरुद्धमा बोले भन्नुहुन्छ। इसाई र इसाईकरण भनेको तपाईँले आकाश पातल फरक छ भनेर आफ्नो फेसबुकका केही टुटेफुटेका स्ट्याटस पनि दिनुभएको छ। तर तपाईँ एउटा जुम्ले कुकुर जस्तो भुकेर तपाईँले हामी सबै म नै साँडे हुँ, म नै यो देशको सबैभन्दा सच्चा देशभक्ति हुँ भनेर त्यस्तो झुटो देशभक्ति नदेखाउनुहोस् म भन्न चाहन्छु तपाईँलाई। अनि विशेष गरिकन केही झुन्ड तपाईँको पछि लाग्यो होलान्, त्यसमा दुई मत छैन। कुनै समयमा तपाईँसँगै हामीले पनि सँगसँगै तपाईँसँगै पनि हामीले काम र एकै ठाउँबाट हामीले इन्टरभ्यू एउटा कुनै टेलिभिजनमा दिएका थियौँ। तर म तपाईँलाई आज विशेष गरिकन यो ध्यान आकर्षण गराउन चाहन्छु कि अबका आगामी दिनहरूमा यस्तो कार्य तपाईँले फेरि नदोहोऱ्याउनु हुन विनम्र अनुरोध पनि म गर्न चाहन्छु। र जुन ग्याल्जोन दोर्जे तामाङले जुन झन्डा जलाएका छन् त्यसमा क्रिस्चियन समुदायकोले कुनै पनि गीत, त्यसमा लेखिएका शब्दहरू, त्यो गीत र त्यसको भाषा जुन रचना गरिएको एउटा त्यो स्रष्टाको गीत छ, त्यो गीतभित्र क्रिस्चियन समुदायलाई आरोप लाग्ने कुनै शब्द तपाईँले चयन गरिएको देख्नुभयो? योभन्दा आगामी दिनहरूमा कहाँ कतै कुन क्रिस्चियनले राष्ट्रको विरुद्धमा गीत गाएको छ तपाईँले कतै देख्नु भएको छ? बिना तथ्य र बिना प्रमाण तपाईँले क्रिस्चियन समुदायमाथि तपाईँले आरोप दोषारोपण गर्न पाउने अधिकार तपाईँमा पनि छैन। तपाईँले भ्रष्टाचारी अभियान त चाल्नुभयो, ठिक छ, यसमा हामी दुविधा छैन। म चाहिँ राष्ट्रवादी हुँ भनेर तपाईँले विभिन्न ठाउँमा खोक्नुहुन्छ, यो विषयमा पनि हामी दुई मत छैन। तर म तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु, सबै सारा संसार नै मेरो हो, सारा संसारमा म मात्र साँडे हो भनेर तपाईँले त्यस्तो किसिमको ओहमता र साई बात, ठकुरी बात, ठकुरी शासन, त्यस्तो किसिमको शासन तपाईँले नदेखाउनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँ एउटा देशको अभियन्ता हो। अभियन्ता जहिले पनि नम्र र भलात्मी र एउटा स्वच्छ हृदयको हुनुपर्छ। तपाईँ सिद्धान्तविहीन मान्छेले यस्तो प्रकारको र एउटा कुनै पनि विचारधाराको मान्छेले तपाईँले त्यस्तो किसिमको अभिव्यक्ति दिन सुहाउँदैन र यो किसिमको अभिव्यक्तिप्रति हामी सम्पूर्ण अल्पसङ्ख्यक क्रिस्चियन समुदाय खेद प्रकट र दुःख प्रकट गर्न चाहन्छौँ। अबको आगामी दिनहरूमा तपाईँले यस्तो प्रकारको अभिव्यक्ति नदिनु हुन पनि म तपाईँलाई विनम्र अनुनय विनय म चढाउन चाहन्छु। त्यसकारणले जुन प्रकारको अभिव्यक्ति जुन चाहिँ झन्डा जलाइएको छ यो देश र राष्ट्रको विरुद्धमा हो। तपाईँले हेर्नुहुन्छ भने जुन नेकपाको पार्टीभित्र नै सत्तामा भएका ठुला महामहिमहरूले आफ्नो बर्थडेमा देशको नक्सालाई नै काटेर आफ्नो बर्थडे मनाएका, बर्थडे सेलिब्रेटी अथवा बर्थडे पार्टी मनाएका थिए। त्यसको विरुद्धमा तपाईँले कहिले आवाज त उठाउनुभयो, उनीहरूलाई मुद्दा हाल्ने तपाईँले हिम्मतसम्म गर्नु भएन। तर किनकि भन्दाखेरि जो सानो छ, जो चाहिँ एउटा थोरै छ, उनीहरूलाई जो चाहिँ दबिएको छ, जो चाहिँ शान्तिप्रिय मानिसहरू हुन्, जसले राष्ट्र र देशका मानिसहरूप्रति चिन्ता गर्छन् र देश र राष्ट्रको लागि उन्नति र प्रगतिको लागि बारम्बार प्रार्थना गर्छन् परमेश्वरसँग, ती मानिसहरूलाई तपाईँले खेद प्रकटपूर्ण तपाईँले तिनीहरूको खेदो गर्ने र तिनीहरूको विरुद्धमा बोल्ने कार्य एकदमै निन्दनीय छ। यो चाहिँ यो विधाताको अनि विरुद्धमा छ। यस्तो प्रकारको अभिव्यक्ति नदिबक्सियोस् भनेर म तपाईँलाई विनम्र अनुरोध गर्दै आजको लाइभ भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई नमस्कार,